अहिले नेपालको सेयर मार्केटमा आइपिओको बाढी नै आइरहेको छ र यो बाढीमा राम्रा नराम्रा सबै खालका कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। यही आउँदो भदौ 16 गतेबाट बुङ्गल हाइड्रो पावर लिमिटेडले पनि जनरल पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। यो चाहिँ यही आइपिओको बाढीमा आएको राम्रो भन्दा पनि अलि नराम्रो कम्पनीहरूको उदाहरण मध्येको चाहिँ एउटा हो। त्यस कारणले आउनुहोस् आजको भिडियोमा चाहिँ यो हाइड्रो पावरको बारेमा डिटेलमा चाहिँ एनालिसिस गरौँ। कस्तो कम्पनी छ, आइपिओ कसरी ल्याइरहेको छ र ओभरअलमा फाइनेन्सियल स्ट्याटस के छ भनेर। बुङ्गल हाइड्रो पावर लिमिटेडले यही आउँदो भाद्र 16 गतेदेखि 19 गतेसम्म आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओमा तपाईँले 10 कितादेखि म्याक्सिमम 20,000 कितासम्म अप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीले आफ्नो टोटल इस्यु क्यापिटल 83 करोडको 35% हुन आउने 29 करोड 5 लाख बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ 29,05,000 किता हुन जान्छ। आफ्नो टोटल इस्युको 10% हुन आउने 8,30,000 किता भने कम्पनीले आयोजना प्रभावित बासिन्दाहरू यानि कि लोकल्सहरूको लागि निष्कासन गरिसकेको छ। त्यहाँबाट बचेको 20 करोड 75 लाख रुपियाँ बराबरको चाहिँ 20,75,000 किता जनरल पब्लिकको लागि कम्पनीले निष्कासन गर्दैछ। पब्लिकलाई छुट्याएको किताबाट पनि 10% हुन आउने 2,07,500 किता भने वैदेशिक रोजगारमा भएको नेपालीहरूको लागि छुट्याएको छ। 5% हुन आउने 1,03,750 किता भने म्युचुअल फन्डको लागि, 3% हुन आउने 62,250 किता इम्प्लोइको लागि र बचेको चाहिँ 17,01,500 किता भने सर्वसाधारणको लागि अहिले फाइनली ओपन भइरहेको छ। यो कम्पनीको आइपिओ इस्यु म्यानेजर भनेको चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। अब कुरा गरौँ यो कम्पनीको हाइड्रो पावर प्रोजेक्टको बारेमा। यो कम्पनीले 10.7 मेगावाटको माथिल्लो सानीगाड हाइड्रो पावर प्रोजेक्ट चाहिँ सञ्चालन गर्ने गर्छ। यो हाइड्रो पावर प्रोजेक्ट भनेको सुदूरपश्चिम एरियाको चाहिँ बझाङ जिल्लामा रहेको छ। त्यहाँको बुङ्गल नगरपालिकामा स्थित भएर हाइड्रो पावरको नाम पनि बुङ्गल हाइड्रो पावर नै रहेको छ। यो हाइड्रो पावर प्रोजेक्ट भने run of the river project हो, यानि कि बगिरहेको खोलाबाट चाहिँ हाइड्रो पावर जेनेरेट गरिरहेको छ। यो चाहिँ स्टोरेज खालको भने होइन। यो कम्पनी 2073 मा रजिस्टर भएको थियो प्राइभेट लिमिटेड ग्रुपमा भने 2078 मा पब्लिकमा कन्भर्ट भएको थियो। यो कम्पनीको अब हाइड्रो पावर जेनेरेसनको लाइसेन्स भने 26 वर्षको लागि मात्रै रहेको देखिन्छ। कुनै पनि हाइड्रो पावर कम्पनी BOOT मोडलमा अपरेट गर्ने गर्छन्। बिल्ड, ओन, अपरेट र ट्रान्सफर भन्ने मोडलमा काम गरिरहेको हुन्छ, यानि कि हाइड्रो पावर बनाएर 30 वर्षमा अपरेट गर्न पाइन्छ भने त्यसपछि सरकारलाई दिनुपर्छ। यो कम्पनीको भने 26 वर्षको लाइसेन्स स्टिल बाँकी देखिन्छ। अब कुरा गरौँ यो कम्पनीको कस्ट पर मेगावाट, यानि कि 1 मेगावाट बिजुली उत्पादन गर्न कति लगानी लागिरहेको छ भनेर। कम्पनीको टोटल प्रोजेक्टको कस्ट भनेको 3.02 अर्ब देखिन्छ र कम्पनीले 10.7 मेगावाट बनाइरहेछ भनेपछि प्रति मेगावाट कस्ट भनेको 28 करोड 25 लाख रुपियाँ देखिन्छ। रिसेन्टली हाइड्रो पावर प्रोजेक्टहरू अहिलेको नर्मल एभरेज भनेको 20-22 करोडको हाराहारीमा छ भने 28 करोड प्रति मेगावाट निकाल्नको लागि खर्च भइरहेछ भनेपछि यो धेरै नै महँगो हाइड्रो पावर हुन गयो। प्रति मेगावाट कस्ट निकाल्न नै अति नै बढी मूल्य लागिरहेको छ। अब कुरा गरौँ यो कम्पनीको आइपिओ रेटिङको बारेमा। कुनै पनि आइपिओ कस्तो छ भनेर बुझ्नको लागि सबैभन्दा सजिलो उपाय भनेको रेटिङ कम्पनीहरूले रेट गरेको रेटिङ हेर्नुहुन्छ। यो कम्पनीलाई केयर नेपालले रेटिङ्स गरेको छ, जसले चाहिँ केयर एनपी सिङ्गल बीको चाहिँ रेटिङ दिएको छ, जसले हाई रिस्क अफ डिफल्ट भनेर जनाउँछ, यानि कि कम्पनीमा उच्च जोखिम छ भनिरहेको छ। यो जोखिम हुनुको दुईटा कारण हुन्छ। एउटा भनेको चाहिँ कम्पनीले अति बढी लिभरेज लिएको छ, यानि कि डेटमा डिपेन्डेन्स देखिन्छ भने, र अर्को कुरा भनेको कम्पनीको प्रोजेक्ट कस्ट निकै नै एस्केलेट भएको देखिन्छ। कहाँको 20-22 करोडमा बन्नुपर्ने प्रोजेक्ट चाहिँ 28 करोड पुगेको छ, धेरै नै डिले भएर। अब कुरा गरौँ यो कम्पनीको फाइनेन्सियल डिटेल्स, यानि कि वित्तीय अवस्था चाहिँ कस्तो छ। कम्पनीको paid up capital fiscal year 2078-79 मा 45.5 करोड थियो, 79-80 मा 45.5 करोड नै रह्यो भने 80-81 मा आइपुग्दासम्म 53 करोड 87 लाख रुपियाँ बराबरको कम्पनीको पेड अप क्यापिटल थियो। अब कुरा गरौँ कम्पनीको रिजर्भ एन्ड सरप्लस, यानि कि जगेडा के कस्तो छ भनेर। त्यो हेर्दा पनि यहाँ पनि इफेक्ट 12 अन्तर्गत नै उनीहरूले रिजर्भ देखाएको देखिन्छ। 78-79 मा 17.88 करोडको रिजर्भ देखाएको थियो, 79-80 मा त्यो बढाएर 23 करोड बढायो भने 80-81 मा चाहिँ 5.48 करोडको चाहिँ कम्पनीले रिजर्भ देखाएको छ। तर यो रियलमा रिजर्भ कुनै पनि होइन, किनकि कम्पनी अपरेसनमा आएर प्रफिटमा गएर सबै तिरिसकेको स्ट्याटस भने छैन। अब कुरा गरौँ कम्पनीको इपिएस। हामीलाई अर्निङ पर सेयर कति भएछ भनेर साह्रै नै चासो हुन्छ, हेरौँ है त। 78-79 मा 39 रुपिसको अर्निङ पर सेयर थियो, 79-80 मा त्यो घटेर 11 भयो भने योभन्दा अघिल्लो आर्थिक वर्ष 80-81 मा कम्पनीको नेगेटिभ 41 रुपिस इपिएस छ। रियल भनेको चाहिँ यही नेगेटिभ 41 नै हो, त्योभन्दा पहिलाको चाहिँ रियल रेभेन्यू अथवा अर्निङ्सहरू भने होइन। यसरी हेर्दा कम्पनीको विगतको वर्षहरूमा हरेक वर्ष फाइनेन्सियल स्ट्याटस डिग्रेड भए जस्तो देखिन्छ। तर हाइड्रो पावरहरूको सिनारियो यस्तै नै हुन्छ।
पहिला इफ्रिक 12मा धेरैले रेभेन्यू देखाउँदैन थिए भने यो कम्पनीले देखाएको भएर सिनारी हामीलाई अलिक फरक लागेको हो। जब कम्पनी अपरेसनमा आउँछ त्यसपछि लोन रिपे गर्नुपर्छ, डेटको इन्ट्रेस्टहरू पे गर्नुपर्ने भएको कारणले गर्दा कम्पनीको नेट प्रफिटदेखि लिएर कम्पनीको रिजर्भदेखि सबै कुरा घट्ने भएको कारणले गर्दा हाइड्रो पावरको ओभरअल सिनारियो नै त्यही हो। अपरेसन आएपछि केही वर्षमा नेटवर्थ प्रफिट सबै घटेको देख्छौँ हामी, त्यसपछि फेरि नेटवर्थ बढ्दै बढ्दै जान्छ। त्यही अनुसारले यो कम्पनीको नेटवर्थ पर सेयर हामी हेर्छौँ भने 78 79मा चाहिँ 139 थियो, 79 80मा त्यो बढेर 150 भयो, तर 80 81मा त्यो 100मा छ नेटवर्थ पर सेयर र आगामी वर्षमा यो 100बाट पनि स्योर नै घट्नेछ। जब त्यो कम्पनीले आफ्नो इन्ट्रेस्ट पे गरेर रिजर्भहरू पोजिटिभ हुन थाल्छ त्यसपछि फेरि कम्पनीको नेटवर्थ बढ्दै बढ्दै नै आउनेछ। अब कुरा गरौँ यो कम्पनीको सञ्चालक समिति यानि कि म्यानेजमेन्ट टिम कस्तो छ भनेर। यो कम्पनीको चेयरम्यानको रूपमा शिवप्रसाद घिमिरे हुनुहुन्छ। उहाँ चाहिँ हाइड्रो पावर मेनली इनर्जी सेक्टरमा चाहिँ 30 वर्षदेखि इन्भल्भ हुनुहुन्छ र उहाँ इन्भेस्टमेन्ट कम्पनीमा पनि हुनुहुन्छ। त्यस कारणले गर्दा कम्पनीको चेयरम्यानसँग नै लामो समयको अनुभव देखिन्छ हाइड्रो पावर अथवा चाहिँ एनर्जी सेक्टरमा। त्यसै गरी अरू डिरेक्टर्सहरू पनि विभिन्न सेक्टरमा हस्पिटालिटी, ट्रान्सपोर्टेसनदेखि लिएर अन्य सेक्टरमा चाहिँ राम्रै एक्सपिरियन्स भएको हुनुहुन्छ। त्यसै गरी यो कम्पनीको डिरेक्टरमा भने उमेश श्रेष्ठ पनि हुनुहुन्छ, जो चाहिँ नेपालको हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर पनि भइसक्नु भएको छ। जस कारणले गर्दा यो हाइड्रो पावर प्रोजेक्टको चाहिँ बोर्ड अफ डिरेक्टर्स भनौँ अथवा चाहिँ म्यानेजमेन्ट टिम भनौँ, त्यहाँ चाहिँ राम्रो एक्सपिरियन्स भएको गुड टिम चाहिँ हामी देख्न सक्छौँ। अब कुरा गरौँ यो कम्पनीले आइपिओ निष्कासनबाट आउने पैसा चाहिँ कहाँ युज गर्ने भनेको छ भनेर। धेरैजसो हाइड्रो पावर प्रोजेक्टलाई लोन तिर्नै गाह्रो हुन्छ, त्यस कारणले आइपिओमा जान्छन्। यो कम्पनीको पनि नयाँ स्टोरी भन्ने केही छैन, आइपिओबाट पैसा उठाउने त्यसले चाहिँ लोन तिर्ने भन्ने सिम्पल नै देखिन्छ। यो कम्पनीले आइपिओबाट उठाउने 29 करोड रुपियाँ चाहिँ करेन्ट एन्ड नन करेन्ट लायबिलिटिजहरू पे गर्न चाहिँ युज गर्नेछ, जसमध्ये 20 करोड 75 लाख रुपियाँ बराबरको चाहिँ ब्याङ्क लोन छ भने 6 करोड 80 लाख रुपियाँ बराबरको चाहिँ सिभिल वर्क्सको पेमेन्ट स्टिल बाँकी देखिन्छ र 1.5 करोड भनेको अरू कन्सल्टेन्ट र अरू लायबिलिटिजहरू तिर्न चाहिँ कम्पनीले युज गर्ने भनेको छ। नयाँ प्रोडक्टिभ काम भने त्यस्तो केही पनि प्लान गरेको छैन, बनेकै हाइड्रो पावरको लोन छ त्यही नै तिर्ने भन्ने सिम्पल प्लान नै देखिन्छ। अब यो कम्पनीको राम्रो र नराम्रो पक्ष डिस्कस गरौँ है। राम्रो पक्ष अलिक कम नै छ। कम्पनीको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ जो बोर्ड अफ डिरेक्टर्स हुनुहुन्छ उहाँहरूको राम्रो एक्सपिरियन्स छ, नाम चलेको व्यक्तिहरूदेखि लिएर एक्सपिरियन्स भएको मान्छेहरू हुनुहुन्छ भन्ने चाहिँ हो। तर कम्पनीको नराम्रो पक्ष राम्रो पक्षमा चाहिँ हाबी हुन्छ, नराम्रो पक्षहरू धेरै नै छन्। सबैभन्दा सुरुमा त कम्पनीको कस्ट पर मेगावाट नै कहाँ हो कहाँ हो देखिन्छ। 28 करोड 1 मेगावाट बनाउन लाग्ने, त्यो पनि 10 मेगावाट प्रोजेक्टमा चाहिँ त्यो निकै नै बढी हो, जस कारणले गर्दा कम्पनीको प्रफिटेबिलिटीमा धेरै इम्प्याक्ट हुन सक्छ। र अर्को कुरा भनेको कम्पनीले अपरेसनको डेट भनेको 2 पटकसम्म डिले गरेको छ। यहाँबाट बत्ती बाल्छु भन्यो त्यहाँ भएन, फेरि अर्को डेट भन्यो त्यहाँ पनि नबलिसकेपछि आजभन्दा 2 वर्ष पहिलादेखि कम्पनीले चाहिँ अपरेसन सुरु गरेको छ। अब यति कुरा बुझिसकेपछि कन्क्लुजनको कुरा गरौँ है त। कम्पनीको राम्रो भन्दा नराम्रो पक्ष अलि बढी छ। मेन भनेको कस्ट बढी भयो, लगानी बढी लागेको छ र कम्पनीले ढिला सुरुवात भएको कारणले गर्दा कम्पनीलाई अलि असर हुने देखिन्छ। कस्ट बढेपछि डेफिनेटली लोन बढ्ने भए, इन्ट्रेस्ट तिर्नु पर्यो, जस कारणले गर्दाखेरिमा अर्निङ पर सेयरहरू सिग्निफिकेन्टली नबढ्ने हुनसक्छ। सो यो एउटा नराम्रो पक्ष भयो भने कम्पनी मार्केटमा आइरहेको छ, हाइड्रो पावर सेक्टरबाट आइरहेको छ भनेपछि आगामी टाइममा रेभेन्यू जेनेरेट गर्दै गयो भने चाहिँ डेफिनेटली लोन पे ब्याक गरेर रिजर्भ राम्रो बनाउँदै गयो भने पोजिटिभ पनि हुनसक्छ। धेरै एक्सपेक्टेसन गर्न चाहिँ सकिँदैन, तर मार्केटमा आएर तपाईँलाई 2-4 हजार फाइदा भन्ने लिएर आउन सक्छ। कम्पनीको नेटवर्थ पर सेयर 100को हाराहारी देखिन्छ भनेपछि मार्केटमा लिस्ट भयो भने 302को वरिपरि चाहिँ कम्पनी लिस्ट हुन सक्छ। सो तपाईँलाई फाइदा त होला, तर कम्पनी राम्रो भन्ने छैन। त्यस कारणले कुनै पनि आइपिओ भर्नु अघि चाहिँ तपाईँले कम्पनी कस्तो छ भनेर बुझ्नुपर्छ र त्यो बुझ्नको लागि हामी हरेक आइपिओ आउनुभन्दा पहिला भिडियो बनाउँछौँ। भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिन चाहिँ सक्नुहुन्छ। हस् त आजको भिडियोमा यति नै, फेरि हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ।